धेरै धेरै पहिलेको कथा हो यो। अतीतको यति धमिलो गर्भबाट आएको कि वर्तमानमा हाम्रो कानमा यो पुराण जस्तो ध्वनित हुन्छ। प्राचीन वृत्तान्तहरूलाई आजकलका हामी आफ्नो वैयक्तिक अनुभवद्वारा ग्रहण गर्न सक्दैनौँ। ती हाम्रा जीवनका जीवित अनुभूति हुन सक्दैनन्। न आफ्नो प्रेमको न्यानोले हाम्रो हृदयलाई तताउन सक्छन्, न आफ्नो दुःखले हाम्रो आँखालाई रसाउन नै सक्छन्। हाम्रो जीवनको अनुभवसँग असम्बद्ध ती पुराना घटनाहरूले सत्य र असत्यका मापबाट आफूलाई एकदम मुक्त पारिसकेका हुन्छन्। हामी यो अनुसन्धान गर्दैनौँ कि कहाँसम्म त्यसका वर्णन सत्य छन् या असत्य। यदि तिनले हामीमा चाख उत्पन्न गराउन सक्दछन् भने केवल यस कारणले कि ती कथाहरूमा हामी स्थान कालोत्तरका केही सङ्केत पाउँछौँ, केही प्रतीकात्मक प्राप्ति तिनमा रहेकाले। 10,000 वर्ष बाँच्ने ऋषि वैज्ञानिक सत्य होइन, न चित्रकारले कागतमा रङ्गेको रातो सूर्य नै वैज्ञानिक सत्य हो। ती प्रतीक हुन्। अनुभवभन्दा बाहिर पाउन सक्ने चाख प्रतीकात्मक हुन्छ, सङ्केतजनित। त्यसैले यो कथा सत्य र असत्यको तराजुमा नजोखिने एउटा वृत्तान्त हो। यसको महत्त्व पौराणिक छ, सङ्केतमय, प्रतीकात्मक छ। हिमालयका पर्वतका कुना काप्चाभित्र नागबेली बनाउँदै कौशिक नदी पहाडहरूको काखको बन्धनबाट फुत्केर एउटा वयप्राप्त रमणी आफ्नो उन्मुक्ततामा मातृगृह त्यागी उम्के जस्ती बराह क्षेत्रको चतर नामक समथल प्रदेशमा आफ्नो सम्पूर्ण प्रवेग र शक्तिका साथ हठात सहस्र कण्ठले चित्कार गर्दै निस्कन्छन्। त्यो प्रान्त अनेक किसिमका वृक्ष, गुल्म, लता र झ्याङको बाक्लो वन जङ्गलले यसरी आविष्ट थियो मानौ त्यो एउटा भूखण्ड नभएर गाढा हरियो रङको सघन कालीमामय दैवी टाटो हो। पृथ्वी उप जमोट भएर त्यसै अडिरहेको, वायुमा पनि सजल हरितिमा व्याप्त रहन्थ्यो। त्यो हरियोपनको महासागरले पृथ्वीको यावत लक्षणलाई गर्भस्थ गरेको थियो। यहाँसम्म कि पश्चिमतिरको शैवालिक पर्वत समेत त्यसमा डुबेर अस्तित्वहीन हुन गएको थियो। उत्तरमा केही टाढासम्म त्यो हरियो साम्राज्यको सीमा थियो र त्यसको पारीमाथि आकाशको हाराहारीमा हिमालयका पर्वत शिखरहरू त्यो आक्रान्तबाट उम्केर आफ्नो टाउको खडा गरिरहेका थिए। त्यो सधन हरितमाको मध्यलाई कुनै धारिलो वक्र खड्गले छिन्न गर्दै आकाशलाई आफ्नो वक्षमा टल्काउँदै कोशी नदी निलो फलामे धारको प्रखर ओजमा प्रवाहित हुन्थिन्। तिनताका अनुश्रुति थियो कि त्यही गाधिपुत्र महर्षि विश्वामित्रले आफ्नो आश्रम स्थापित गरेका थिए। नदीतटको एउटा सानो आतिथ्यलाई देखाएर मानिसहरू भन्ने गर्थे, विश्वामित्रको आश्रम त्यही स्थलमा स्थापित थियो। युगल किशोर राम र लक्ष्मणका गुरु भएपछि आफ्ना ती मेधावी शिष्यहरूलाई एकपटक आफ्नो आश्रमको दर्शन गराउँ भन्ने उनको इच्छा हुँदो हो। तर यात्रा खण्डित भयो जनकपुरसम्म पुगेर, जहाँ रामले आफ्नो कौशल र पराक्रम सिद्ध गर्ने प्रयत्नमा जनकुमारी सीतालाई पत्नीको रूप प्राप्त गरे। रामको बिहा भएपछि स्थिति नै अर्को भयो। उनीहरू आफ्नो राजधानी अयोध्या फर्के सीतालाई लिएर। यसले गर्दा विश्वामित्रको आश्रमसम्म राम र लक्ष्मणको यात्रा हुन सकेन। यो महान गौरवबाट चतराको भूमि सदाका लागि वञ्चित रहन गयो। जुन कालको यो वृत्तान्त हो त्यसबेला विश्वामित्र एउटा पौराणिक ऋषिका रूपमा मात्र स्मरणीय थिए। विश्वामित्रको शेषपछि त्यो स्थलको यज्ञवेदी निरग्नि भयो र यज्ञमुदले आकाश शून्य। सहस्रकण्ठबाट ध्वनित हुने वेदपाठ थामियो। आश्रमका पर्णकुटीहरू केही कालसम्म शून्यमा चियाएर उभिरहे। फेरि एक एक गरी भूमिसात हुँदै लोप हुन गए। समीप नै पर्खिरहेको वनले बिस्तार बिस्तार त्यो स्थललाई आफ्नो मातृ अङ्गमा पुनः टाँसेर लोप गरिदियो। एउटा उच्च स्थलको चिन्हको प्रमाण बाहेक अरू केही नरहेकोले अनुश्रुतिको ऐतिहासिकतालाई बल प्राप्त हुन सकेन। उत्तर पहाड भेगपट्टि किराँतीहरू आफ्नो पुरानो स्थितिमा रहे। तिनका लागि विश्वामित्र उनको आगमन र क्रियाकलाप सपनामा देखेको दृश्य जस्तो एकछिन प्रकट भई बिलाएर गयो। त्यस्तै भयो दक्षिण पूर्वपट्टिका भिल्लहरूलाई पनि। जङ्गलभित्र रहेका उनीहरूका साना साना बस्ती आफ्ना पुराना चालमा चलेका चलेकै रहे। किराँत र भिल्लहरूको स्मृतिबाट विश्वामित्र र उनको आश्रमको चहल पहल पूर्णतया लोप भयो, केही पनि चिन्ह नछाडेर। जसरी पृथ्वीले उनको चिन्हलाई मुछेर मेटाइदिएको थियो, त्यसरी नै यी जातिहरूले पनि मेटाइदिए।